हेलो गाइज, आज हामी सुर्खेतबाट ठ्याक्कै 7:30 बजेको समयमा शुब्बाकुनाबाट लेफ्ट साइड हामी सर्टकट बाटो जाजरकोट निस्किँदैछौँ अथवा जाजरकोटसम्म जाँदैछौँ। अब यो जाजरकोटसम्म जाँदै गर्दाखेरि एउटा यो नयाँ यात्रा, जस नयाँ बाटो म कहिल्यै नहिँडेको है। अब सुर्खेत छिन्चु हुँदै जाजरकोट धेरै गयो, सुर्खेत छिन्चु हुँदै सल्यानतिर गयो, नेपालगञ्ज, दाङ, तुलसीपुर, काठमाडौँ सबै ठाउँ गयो। तर यो नयाँ बनेको रोडतिर यात्रा गरेको थिएन। नयाँ बनेको रोड एकदमै सुन्दर छ, एकदमै राम्रो छ। सुन्दर भन्नाले एकदमै राम्रो छ गाइज है। हेर्नु त वरपर पुरै सालको बुट्टाहरू पनि एकदम सिर्लिक्क परेको दामी छ है। अब यात्रा चाहिँ एकदमै राम्रो, रोड चाहिँ एकदमै हाइवे डबल लाइनको रोड, एकदमै खाली, स्पिड पनि जति हाँक्न सक्यो आफैले स्पिड हाँक्न सक्ने, अनि ठाउँ पनि एकदमै राम्रो। अब यो सर्टकट भनेको सुर्खेतको शुब्बाकुनाबाट हामी ठ्याक्कै मेलकुना निस्किन्छौँ गाइज, यहाँबाट मेलकुना निस्किन्छौँ। अब एकदमै राम्रो छ रोड। जस विकासको क्षण भनेको हाम्रो नेपाल भनेको एउटा भौगोलिक विकटताले भरिपूर्ण देश नेपाल हो। अब यहाँ चाहिँ भने जस्तो हत्तपत्तै एकदमै छिट्टै नै विकास हुनुपर्छ, जनताले भनेको जस्तो छिट्टै नै अहिले नै हुनुपर्छ, भोलि नै हुनुपर्छ भने जस्तो नहोला, तर हुनु चाहिँ हुन्छ, बिस्तारै हुन्छ। यति कुरा हो कि अब जुन हाम्रा अहिलेका नेता कर्मी जो राजनीतिकर्मी साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू राजनीति गर्नुहोस्, एउटा नगरपालिकामा प्रमुख 2 वर्ष 5 वर्ष चलाउनुहोस्, त्यसपछि फेरि 5 वर्ष चलाउनुहोस्, तर तपाईँले त्यो 10 वर्षको एक दशकको अवधिमा तपाईँले के काम गर्नुभयो त, त्यसको मूल्याङ्कन लेखाजोखा जनतालाई दिन सक्नुहोस् क्या, त्यसपछि अनि विकास हुन्छ। तपाईँले एउटा 5 वर्षमा राम्रो खानेपानी, बिजुली, बत्ती, यातायात र कस्तो हुन्छ तपाईँले विकास गर्नुभयो भने अर्को 5 वर्ष तपाईँले जित्ने सम्भावना हुन्छ, तपाईँलाई जनताले पत्याउँछन्। त्यतिखेर तपाईँले के गर्ने त? तपाईँले योजना बनाउनुहोस्, योजना बनाएर काम गर्नुहोस्। सरकारले लगानी गरेको 100% बजेटबाट तपाईँले 100मा 100 गर्न नसके पनि त्यसमा तपाईँले 90%सम्म, 95%सम्म तपाईँले विकास गरिदिनुहोस्। तपाईँ यो देशको नगर प्रमुख मात्रै होइन कि तपाईँ वडा कार्यालयको अध्यक्ष मात्रै होइन कि तपाईँ यो देशको राजा हो भन्ने जनताले चिन्छन्। अनि जनताले जब तपाईँलाई चिन्छन्, तपाईँले चिनेपछि तपाईँको भ्यालु सधैँ नै उच्च नै रहिरहन्छ, सधैँ नै हाई नै रहिरहन्छ होइन। त्यसरी तपाईँले काम गर्दाखेरि विकास नहुने होइन, पक्कै विकास हुन्छ। बजेट नभएको होइन, बजेट पनि छ, तर त्यो बजेटलाई तपाईँले सही ठाउँमा, सही समयमा, सही स्थानमा लगानी गरिदिनुहोस्, त्यत्तिकै नै तपाईँ हाई हाई हुनुहुन्छ। तपाईँको लागि सबै समर्थन गर्छन्। 3 करोड 64 लाख जुन हाम्रो नेपालको जनसङ्ख्या छ, देश विदेश जहाँ छरिएर रहेको छ, जस्तो ठाउँमा छ, जुनसुकै अवस्थामा छ, उहाँहरूले तपाईँहरूलाई सबैलाई सपोर्ट गर्नेछ। त्यसैले गर्दा कृपया म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ राजनीतिकर्मी हो, तपाईँले पनि जनताकै सेवा गर्ने हो र कुनै जागिरी होला उसले पनि जनताको नै सेवा गर्ने हो। कुनै सवारी साधन किनेर यात्रा गरिरहेका जुन ड्राइभरहरू हुन्छ, गुरुहरू हुन्छ, उहाँहरूले पनि जनताकै सेवा गर्ने हो। समग्र रूपमा हामी आफ्नो पेटको लागि जीविकोपार्जन गर्छौँ, जागिरी गर्छौँ, तर जागिरी गर्छौँ कसको लागि? हामीले जनताको सेवाको लागि गर्छौँ। एउटा निजामती कर्मचारी होस्, एउटा फौजी लाइनतिर होस्, अथवा प्राइभेट होस्, अथवा प्राविधिक होस्, अथवा जस्तोसुकै जागिरी गरे पनि हामी जनताको सेवाको लागि जागिरी गर्ने हो गाइज होइन। अब तपाईँ राजनीतिकर्मी हुनुहुन्छ, तपाईँहरू पनि जनताको सेवाको लागि एउटा प्रतिनिधित्व भएर चुनिने हो, जनताले चुन्ने हो तपाईँहरूलाई भने तपाईँहरूले पनि सेवा गर्नुहोस्, तर यस्तो सेवा गर्नुहोस् कि भोलि बिहान त्यो समाजबाट तपाईँ सधैँको लागि हाई हाई हुने किसिमको सेवा गर्नुहोस् भन्न म चाहन्छु। विकास नहुने होइन, विकास भएको छ। हेर्नुहोस्, अब यो कति सालबाट योजना परेको त्यो त मलाई ठ्याक्कै थाहा भएन, तर यो यात्रा गर्दै गर्दाखेरि, यो रोड देख्दै गर्दाखेरि, वरपरको छरछिमेक बस्ती देख्दै गर्दाखेरि यति धेरै पातलो बस्तीमा पनि यति राम्रो सुन्दर रोड अनि यति राम्रो पिच रोड होइन, जस एउटा 2 लेन अथवा गाडी मजासँग क्रस हुन सक्ने रोड भएको छ। यो पनि एउटा विकास हो। यस्तै यस्तै किसिमका विकासहरू, अवसरहरू, सरकारका योजनाहरू आउँछन्, तपाईँहरूलाई नआउने कुरा होइन। यसको जुन यो विकासको योजनाको लिडरसिप हुन्छ, यो लिडरसिप तपाईँहरूले गर्नुभएको हुन्छ, त्यसमा तपाईँहरूलाई सपोर्ट हर तरिकाबाट हुनसक्छ, जनताहरूबाट हुनसक्छ, कार्यालयहरूबाट हुनसक्छ, कुनै कर्मचारीहरूबाट हुनसक्छ, सबै कुराहरू तपाईँहरूलाई सपोर्ट हुन्छ। तर तपाईँहरूले यति कुरा मात्रै के ख्याल गरिदिनुहोस् भने विकासलाई कसरी हुन्छ राम्रो गरिदिनुहोस्। त्यसको 100मा 100 तपाईँले केही कति कारणले गर्दा तलमाथि होला, त्यसमा 95% मात्रै तपाईँले छातीमा हात राखेर विकास मात्रै गरिदिनुहोस् भने तपाईँले देश विकास गर्न धेरै हाम्रो देश पछि पर्दै पर्दैन, विकास अवश्य हुन्छ। होला हाम्रो देश अलिकति भौगोलिक विकटताको कारणले गर्दा पहाडहरू धेरै छन्, खोला नालाहरू धेरै छन्, पुल बनाउनु पर्ने ठाउँ धेरै छन्, कतै वाल उठाएर एउटा उ गर्नुपर्ने धेरै माथि अग्लो ठाउँमा रोड बनाउनु पर्ने ठाउँहरू धेरै छन्। तर पनि तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले लागे अनुसार तपाईँहरू गर्नुहोस् न, तपाईँहरूले पाए अनुसार, अधिकार पाए अनुसार, तपाईँहरूले सरकारबाट पाएको बजेट अनुसार तपाईँहरू लाग्दिनुहोस्, अवश्य नै विकास हुन्छ। मैले यस्तो दामी रोडहरू देख्दाखेरि, जोस यो रोड देख्दाखेरि अब ठेका कसले लग्यो, कहिले सालमा स्थापना भयो, यो कहिले पट्टिको ठेका हो, अहिले कसरी पूर्ति भयो, त्योतिर म गइनँ कि। तर अहिले बनिसकेपछि राम्रो बनेको छ, राम्रो बनेको छ। यस्तै यस्तै किसिमका रोडहरू पहाडको हर कुना काप्चामा पुग्ने हो भने गाइज जहाँसम्म लाग्छ एक्सिडेन्ट भन्ने हुँदै हुँदैन क्या। यात्रा गर्दाखेरि एक्सिडेन्ट हुँदै हुँदैन। कसरी हुँदैन भने जस्तै ठुलो एउटा टर्निङ छ, टर्निङमा अलिकति ठुलो टर्निङ भइदियो भने चाहिँ गुरुजीले मजासँग गाडी घुमाउन सक्ने भए, र रोड अलिकति फराकिलो छ भने गुरुजीले अलिकति अगाडि मान्छे आयो अथवा कुकुर आयो, केही गाई गोरु वस्तुहरू आए अथवा उताबाट एकदमै गाडी स्पिड आएको छ, अलिकति अनकन्ट्रोल भएको छ भने पनि गुरुजीले आफ्नो ल्यान च्यापेर, आफ्नो छेउ च्यापेर भए पनि उसलाई साइड दिन सक्छन्, उसलाई बचाउन सक्छन् भन्ने मेरो त्यो धारणा मैले व्यक्त गरेँ। अब बस्तीको कुरा हिसाबले गर्ने हो भने बस्तीहरू पनि लगभग लगभग पातलो पातलो ठिकै ठिकैको बस्ती होइन, जोस पातलो पातलो ठिकै ठिकैको बस्ती छ, धेरै बाक्लो बस्ती पनि छैन। अनि साइडका जो निकासा रोडहरू छन् त्यो निकासा रोडहरू पनि लगभग लगभग बन्दैछ, राम्रै बन्दैछ। गाडी त हेर्नु न, गाडीको तुलना गर्ने हो भने पुरा हाइसहरू चल्छ, ट्रकहरू चल्छ, जीपहरू चल्छ, ए गाडी धमाधम आइरहन्छ। अब जस्तै यो दुईवटा गाडी आयो, यो दुईवटा गाडी हेर्नुहोस्, अब अलिकति यहाँनिर ठुलो फराकिलो रोड भएपछि मजासँग दुईवटा गाडी पास भयो। यदि अब साँगुरो रोड हुने हो भने त्यो गाडी कि पछाडि लाइन बस्थ्यो भने कि वात्तै आउँथ्यो, वात्तै आएपछि अनि हाइवेबाट स्पिड हिँडेको गाडी भएपछि ठोकिन्छ, दुर्घटना अनिवार्य हुन्छ, अवश्य नै हुन्छ। त्यसैले गर्दा सबैभन्दा पहिला त म भगवान्लाई के प्रार्थना गर्न चाहन्छु भने यात्राको क्रममा यस्तो कुरा नबोल्नु पर्ने हो, तर मैले बोलेँ। तर चाहिँ यात्रा असफल चाहिँ कसैको नहोस्, सबैको सफल होस् मेरो चाहना। तर कुरो कस्तो लाग्छ भने यसो यो नयाँ रोडको यात्रा गर्दै गर्दाखेरि हल्का यसो विकास देखेपछि मैले पनि यो विकास र निकास देखेपछि मैले पनि यसो दुई चारवटा शब्द मैले प्रायः यसो यात्रामा हिँड्दै गर्दाखेरि भलग बनाउने, भलग बनाइरहँदाखेरि मैले यो कुरालाई पनि केही समेट्नुपर्छ भनेर मैले राखिदिएको। सधैँ कति नेताहरूलाई गाली गर्नु होइन, सधैँ कति नेताहरूको मात्रै ब्याट ब्याटिङ गर्नु, सधैँ कति ए खतम गरेछन् नेताहरूले जितेर कति भन्नु, कहिलेकाहीँ नेताहरूको राम्रो प्रशंसालाई पनि मैले समेटिदिउँ न त मेरो भलगमा भनेर मैले अब भलग भनेको गाइज अब हर कुरा हर ठाउँको हर बस्तीको ए टु जेड भलग हो होइन। जोस अब मैले जस्तो सुकै भने भलग बनाउँछु होइन, त्यसमा मैले कुनै एउटा नै मात्रै भलग बनाउने भनेर त्यसको पछि लागेको छैन। मेरो GSK.Keshav भलगमा होइन, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने जोडिनु होला होइन। भलग बनाउँदै गर्ने क्रममा मैले यात्रादेखि लगेर खानपिनदेखि लगेर रमाइला कहिलेकाहीँ इन्जोय गरेका कार्यक्रमका भलगदेखि लगेर कहिलेकाहीँ केही राजनीतिक पार्टीहरूका पनि कार्यक्रम भएका भलगहरू पनि मैले अपलोड गर्छु। कसरी अपलोड गरिदिन्छु भने जस्तै अब बोलाइमा एउटा गराइमा एउटा हुन्छ, त्यो त हामीलाई पक्कै पनि थाहा छ। तर थाहा भए पनि कसले कस्तो अभिव्यक्ति राख्यो, कसले कति राम्रो अभिव्यक्ति राख्यो, त्यो विषयवस्तुलाई मैले कहिलेकाहीँ भलगमा पनि समेट्ने गरेको छु गाइज होइन। यसमा मेरो जस्तो भलगमा जोडिएका मेरा साथीहरू हुनुहुन्छ, युट्युब च्यानलमा जोडिएका, मेरो फेसबुक पेजमा जोडिएका साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब यसले कहिले राजनीति हाल्छ, कहिले केही हाल्छ, कहिले केही हाल्छ, यसको त कुनै ठेगाना छैन, यो चाहिँ पागलै रहेछ भन्ने कुरा मैले त्यस्तो सन्देश दिन खोजेको होइन कि मैले ए टु जेड हाल्छु, मैले ए टु जेड बनाउँछु, मैले यही नै बनाउँछु भनेर मैले भलगमा ठेका चाहिँ लगेको छैन। मैले ए टु जेड बनाउँछु। ए टु जेड बनाउने क्रममा अनि विकासदेखि निकासदेखि लगेर कहिलेकाहीँ सम्बन्धहरूका कुरादेखि लगेर कहिलेकाहीँ कार्यक्रमका कुरादेखि लगेर कहिलेकाहीँ जनचेतनामूलक कार्यक्रमकादेखि कुरादेखि लगेर कहिलेकाहीँ लागु औषधका कुरादेखि लगेर कहिलेकाहीँ कुनै ठाउँमा भएको भयङ्कर दुर्घटनाका कुराहरूदेखि लगेर सबै कुराहरू मैले राख्ने गरेको छु। अब यसमा मेरो फलोवर्सहरूले पनि त्यो कुरा बुझिदिनुपर्छ, मेरो युट्युब च्यानल सब्सक्राइब साथीहरूले पनि त्यो कुरा बुझिदिनुपर्छ भन्छु।